आइपिओ भर्नेहरूको लागि फेरि एउटा खुसीको खबर छ। सानवी इनर्जी लिमिटेडले आइपिओ जारी गर्ने भएको छ र मिति पनि तोकिसकेको छ। यो सानवी इनर्जी लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेको नेपालीहरू र त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि चाहिँ आइपिओ जारी गर्नको लागि मिति तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सानवी इनर्जी लिमिटेडले कहिलेदेखि आफ्नो आइपिओ जारी गर्दैछ, वैदेशिक रोजगारीमा रहेकाहरूको लागि कति किता खुल्दैछ, आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि कति किता खुल्दैछ, त्यसैगरी यो भर्नको लागि कति रुपैयाँ चाहिन्छ र सर्वसाधारणले यसको आइपिओ कहिले भर्न पाइन्छ, सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यस्ता यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, सानवी इनर्जी लिमिटेडले चाहिँ वैशाखको 5 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यो आइपिओ चाहिँ कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि जारी गर्न लागेको हो। सुरुको चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि वैशाखको 5 गतेदेखि आइपिओ खुलाउँदैछ। अब कति कति किता खुल्न लागेको त? यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 88 करोड रुपैयाँ बराबरको 10% अर्थात् 8 करोड 80 लाख रुपैयाँ बराबरको 8,80,000 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि निष्कासन गर्न लागेको हो। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ कति खुल्दैछ त? सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 2 करोड 91 लाख रुपैयाँ बराबरको 2,91,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि जारी गर्दैछ। अब यो आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि आवेदन दिनुपर्नेछ, अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिन्छ। यो आइपिओ चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूको लागि खुलेको हो। यसको भर्ने मिति चाहिँ वैशाखको 5 गतेदेखि वैशाखको 19 गतेसम्म रहेको छ। अब यो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई चाहिँ care NP BB+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिममा रहेको सङ्केत गर्छ। अब यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि वैशाखको 5 गतेदेखि आइपिओ जारी गर्दैछ। यो आइपिओको रिजल्ट भइसकेपछि मात्रै सर्वसाधारणको लागि जारी हुनेछ, त्यसपछि हामीले भर्न पाउँछौँ। अब यो आइपिओ भर्ने मिति चाहिँ वैशाखको 5 गतेदेखि वैशाखको 19 गतेसम्म रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यो भर्न पाउनेछन्, त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले यसलाई भर्न पाउनेछन्। र साथीहरू, यस्तो किसिमबाट आजको यो भिडियोमा चाहिँ यो सानवी इनर्जी लिमिटेडले जारी गर्न लागेको आइपिओको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यस्ता यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।